नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रु उपत्यकाबाट बाहिरिए। प्रधानमन्त्री दाहाललाई कैलालीमा देखाइयो कालो झण्डा। गाजामा हजारौं मानिसको उपचार गर्ने अस्पताल सङ्कटमा, केही समयमै बिजुली बन्द हुने। काङ्ग्रेसपछि प्रधानमन्त्रीको कटाक्ष, पार्टी हो कि मञ्च हो बुझी साध्य छैन। ट्रक चालक र सहचालकबाट मोरङमा महिलामाथि सामूहिक बलात्कार। रवि लामिछानेको आरोप, पुराना दलमा अझै राणा शासन कायम छ। हवाई भाडालाई लिएर पर्यटन मन्त्रीले गरे व्यवसायीसँग छलफल, कम मूल्यका टिकटको बिक्री बढाइने। मनाङ एयरको डाउनफल, 3 महिनामै 2 हेलिकप्टर दुर्घटनाले कम्पनी सङ्कटमा। विश्व बजारमा नेपाली घरेलु उत्पादनहरू ओझेलमा परे, राजेश हमालको भनाई। दुग्ध विकास संस्थानले दुग्ध पदार्थको मूल्य घटाए। लगनखेलका अधिकांश मासु पसल मापदण्ड विपरीत, कतै सडे गलेका पनि बिक्री। प्रचण्ड देउवा र शेखरले गरेको चिर्कटो सम्झौतामा गगन र विश्वप्रकाशले उठाए प्रश्न। सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली क्षेत्रमा जहाजको टिकट सर्वसाधारणको पहुँचभन्दा बाहिर। ग्रेट वालमा प्राचीन हतियार भण्डारणको भग्नावशेष फेला। दशैंले लक्षित गरी चीनबाट काठमाडौँ च्याङ्ग्रा भित्रिए। स्मार्ट कार्ड नहुँदा सवारी चालक अनुमति पत्र वितरण रोकियो। दशैं बिदामा अदालत खुल्ने, न्यायाधीशलाई तोकियो जिम्मेवारी। र एमालेको मिसन 2084मा एकल बहुमतको सरकार, अध्यक्ष ओलीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। अब खबर विस्तारमा। समाचारको सुरुमा हमासको प्रसङ्ग। हमासका लक्ष्यहरूमा इजरायली आक्रमणबाट विस्थापित धेरै प्यालेस्टाइनीहरूलाई आश्रय प्रदान गर्ने दक्षिणी गाजाको एउटा अस्पतालले सोमबारसम्म बिजुली आपूर्ति बन्द हुने जनाएको छ। खान युनिस स्थित यस अस्पतालमा हाल 4000 बिरामीको उपचार भइरहेको नासिर अस्पतालका निर्देशकले बीबीसीलाई बताए। तर यसले उत्तरी गाजाबाट भागेका सकेसम्म धेरै मानिसहरूलाई उपचार गर्ने प्रयास पनि गरिरहेको छ। निर्देशकले अवस्था निकै डरलाग्दो रहेको बताएका छन्। हमासको आक्रमणपछि इजरायलले गाजा पट्टीमा पूर्ण नाकाबन्दी गरेको छ। अहिले अस्पतालहरूमा जेनेरेटरबाट विद्युत आपूर्ति भइरहेको पनि बताइएको छ। सोमबारसम्म जेनेरेटरको इन्धन सकिन सक्नेछ। उत्तरी गाजामा आफ्नो घर छोड्न बाध्य बीबीसी संवाददाता दुईवटा साना कोठामा 40 जनासँग बस्न बाध्य छन्। न त पानी छ न त कुनै बिजुली। अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस पार्टी मञ्च वा मोर्चा के हो भनेर बुझ्न नसकिएको भन्दै कटाक्ष गरेका छन्। समाजवादी मोर्चाको सुदूरपश्चिम प्रदेश भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले एमाले र काङ्ग्रेसको असन्तुष्टि लाजमर्दो भएको बताए। ठुला पार्टीभित्रको डाइमिङ त्यस्तै खालको छ। काङ्ग्रेस त पार्टी हो कि पार्टी हो, मञ्च हो कि मोर्चा बुझी साध्य छैन। अस्ति कोशीमा दुईवटा गठबन्धन बने, एउटा हाम्रो, अर्को एमाले र असन्तुष्ट काङ्ग्रेसको लाजमर्दो उनले भने। साथै कोशी प्रदेशमा चलखेल सफल हुन नसक्ने दावी गरे। कोशीमा फेरि चलखेल भएको छ। विश्वासको मत अघिसम्म हामीले नेपाली काङ्ग्रेसका एकजना मन्त्री बनाउने भनेका थियौँ, दाहालले भने। अरू मन्त्री नबनाउने भनेका थियौँ, फेरि एमालेका पनि त्यहाँ छिराइहालेछन्, त्यो आज परीक्षण गर्दैछौँ उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, कलाकार राजेश हमालले घरेलु उद्योगलाई बढावा दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै हमालले प्रत्येक नागरिकले घरेलु उत्पादन र उद्योगलाई महत्त्व दिनुपर्ने बताएका हुन्। विश्व बजारमा नेपाली घरेलु उत्पादनहरू ओझेलमा परे राजेश हमाल उनले घरेलु उद्योग एउटा व्यवसाय मात्रै नभएको भन्दै यसले देश, संस्कृति र कलालाई प्रतिनिधित्व गर्ने बताए। घरेलु उद्योग ओझेलमा पर्नु, लोप हुनु भनेको संस्कृति र कला लोप हुनु रहेको उनको भनाइ छ। पुर्खाको शिव कलालाई प्रतिनिधित्व गर्ने घरेलु उद्योगका सामग्रीहरूलाई आधुनिकताको नाममा हेलचक्राइ गरे समाज र परम्परागत संस्कृतिका लागि हानि पुग्ने उनले बताए। हामी प्रत्येक नागरिकले घरेलु उद्योगलाई बढावा दिनुपर्छ। घरेलु उद्योग ह्यान्डिक्राफ्ट छ, यो खालि व्यवसाय मात्र नभई यसले देश, संस्कृति र हाम्रो कलालाई प्रतिनिधित्व गर्छ। यो ओझेलमा पर्नु, यो लोप हुनु भनेको संस्कृति र कला दुवै लोप हुनु हो, किनभने यसले पुर्खाको सिप कलालाई प्रतिनिधित्व गर्छ। हामीले आधुनिकताको नाममा यसलाई हेलचक्राइ गर्ने हो भने, आधुनिकता सरसामानको पछि लाग्यो भने हाम्रो समाजका लागि र परम्परागत संस्कृतिको लागि हानि पुग्न सक्छ, उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, हेलिकप्टर उडानका लागि 26 वर्षअघि स्थापना भएको मनाङ एयर एकपछि अर्को दुर्घटनामा परेपछि सङ्कटमा परेको छ। 3 महिनामा भएका दुईवटा दुर्घटनाले उडान इजाजत पत्र नै निलम्बन भएपछि कम्पनीको व्यवस्थापन र सुशासनको पाटोमाथि नै प्रश्न उठेको छ। 3 महिना अघि सोलुखुम्बुको सुर्केबाट काठमाडौँमा उडान गर्ने क्रममा कम्पनीको 9N AMB call साइनको हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनामा पाइलटसहित 6 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनाको अनुसन्धान नसकिँदै असोज 27 गते मनाङ एयरकै अर्को हेलिकप्टर दुर्घटनामा पर्यो। लुक्ला लोबुचे उडानका क्रममा 9N ANJ call साइनको हेलिकप्टर दुर्घटना भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले तत्कालका लागि कम्पनीको उडान इजाजत पत्र नै निलम्बन गरेको छ। यसअघि भएको दुर्घटनाको छानबिन प्रतिवेदन तयार नहुँदै कम्पनीको अर्को हेलिकप्टर दुर्घटना भएका कारण तत्कालका लागि एनओसी निलम्बन गरिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताएका छन्। हामीले दुर्घटनाका लागि प्राविधिक टोलीसहितको अनुसन्धान समिति गठन गरेका छौँ। समितिले अनुसन्धान सुरु गरिसकेको छ, उनले हामीसँग भने। समितिले दिने प्रतिवेदनका आधारमा थप कारबाही अगाडि बढाइनेछ। त्यस्तै अर्को प्रसङ्ग, संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दशैंमा यात्रुको चापका कारण हवाई भाडा मनलाग्दी रूपमा बढाइएको गुनासो बढेपछि वायु सेवा सञ्चालकसँग छलफल गरेका छन्। मन्त्री किराँतीले आन्तरिक उडान गर्दै आएका हवाई सेवा प्रदायक कम्पनीका प्रतिनिधि र नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीले मन्त्रालयमा बोलाएर भाडाबारे छलफल गरेका हुन्। छलफलमा महँगो वर्गको टिकट बिक्री कम गरी अधिकतम कम मूल्य वर्गको टिकटको बिक्री बढाउने सहमति भएको मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। उपत्यका बाहिरबाट काठमाडौँ फर्किने आन्तरिक उडानको भाडा दर घटाउँदै लैजाने सहमति भएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, मोरङमा महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जना ट्रक चालक र सहचालक पक्राउ परेका छन्। उनीहरूले 25 वर्षीय महिलालाई शनिबार राति मोरङको बरगाछी स्थित चौरमा बलात्कार गरेको आरोप छ। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 11 लुम्ली बस्ने 20 वर्षीय विनोद चौहान, सोही ठाउँका 40 वर्षीय टेकबहादुर तामाङ र एकजना नाबालक रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले बताए। उनीहरू विरुद्ध जबरजस्ती करणी अन्तर्गत जिल्ला अदालतबाट म्याद लिई प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। शनिबार बेलुका विराटनगर पुगेपछि उनीहरूले चौरमा ट्रक राखेर बाहिर निस्किएका थिए। बाहिर होटलमा खाना खाएर सिटी सफारीमा फर्किने क्रममा उनीहरूले ती महिलासँग भेट भएको बताएका थिए। सिटी सफारीमै महिलालाई प्रलोभनमा पारेर उनीहरूले ट्रक राखेको चौरमा ती महिलालाई लगेका थिए। चौरमा सामूहिक बलात्कार भएपछि महिलाले चिच्याएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दशैं मनाउन यात्रु जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएको जानकारी दिएका छन्। उनका अनुसार असोज 27 बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,279 र आज बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका छन्। ट्राफिकले अघिल्लो दिन बिहान 6 बजेदेखि भोलिपल्ट 6 बजेसम्मको रेकर्ड राख्दै आएको छ। ट्राफिक प्रहरीले उपत्यकाबाट बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्र 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। चाडपर्वको बेला यातायात सहजताका लागि ट्राफिक प्रहरी काठमाडौँ उपत्यकाभित्र 1800 जनशक्ति परिचालन गरेको प्रवक्ता भट्टले बताए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेता शेखर कोइरालाले बालुवाटारमा गरेको सम्झौताप्रति प्रश्न उठाएका छन्। धुम्बाराहीमा सभापति, उपसभापति र महामन्त्रीसहित सोमबार साँझको बैठकमा महामन्त्री द्वयले बालुवाटारमा शनिबार 3 नेताबीच भएको चिरकटो सम्झौताप्रति प्रश्न उठाएका छन्। सभापति देउवाले कोशीमा विकसित राजनैतिक घटनाक्रम र समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल गर्न बैठक राखेका थिए। उक्त बैठक अधिकांश समय कोशी घटनामै केन्द्रित रहेको थियो। 3 नेताले हस्ताक्षर गरेको कागजको चिर्कचो देखियो। त्यस्तो चिर्कचोमा सम्झौता किन गरियो?
गर्नुपर्ने कारणहरू के के हुन्? महामन्त्री द्वय गगन र विश्वको एकै स्वर थियो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, सभापतिजी गठबन्धन दलको ठुलो दलको नेता गठबन्धन बलियो बनाउन भन्दै किन चिरकोटमा हस्ताक्षर गर्नु परेको हो, उनले भनेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कैलालीमा कालो झण्डा देखाइएको छ। सोमबार दिउँसो कैलालीको मसुरियामा प्रधानमन्त्री दाहाललाई क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेपाल क्रान्तिकारी युवा सङ्गठन नेपालले कालो झण्डा देखाएका हुन्। प्रधानमन्त्री दाहाल कैलालीको लम्कीमा माओवादीका सुदूरपश्चिम उपाध्यक्ष कृष्ण बरुवालको श्रद्धाञ्जली सभा लगायतका विभिन्न कार्यक्रमका लागि सुदूरपश्चिम गएका थिए। त्यस्तै अर्को प्रसङ्ग, लगनखेलका अधिकांश मासु पसल मापदण्ड विपरीत रहेको पाइएको छ। ललितपुर जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्लाधिकारी रुद्रप्रसाद पण्डित र सहायक प्रमुख जिल्लाधिकारी अमरदीप सुनुवार सहितको अनुगमन टोलीले लगनखेलको इटी टोल र लगनखेल बजारका अधिकांश मासु पसल मापदण्ड विपरीत रहेको फेला पारेको छ। त्यहाँका केही फलफुल तथा जुस पसल मापदण्ड विपरीत चलेको, म्याद नागेको जुस भेटिएको त्यस्तै सहायक प्रमुख जिल्लाधिकारी सुनुवारले बताएका छन्। लगनखेलका मासु तथा फलफुल पसल मापदण्ड विपरीत चलेको, गुणस्तर कायम नगरेको पाइयो। अनुगमन गरेका मध्ये दुईवटा मासु पसल र दुईवटा फलफुल तथा जुस पसललाई 10,000का दरले जरिवाना र सचेत गराइएको छ। सहायक प्रमुख जिल्लाधिकारी सुनुवारले भने अनुगमनका क्रममा लगनखेलको तरकारी बजारभित्रको शिव फलफुल जुस पसलमा म्याद नागेका रियल जुसका प्याकेट भेटिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, दसैँका लागि भेडा च्याङ्रा काठमाडौँ उपत्यका भित्रिएको छ। व्यापारीहरूले दसैँलाई लक्षित गरी चीनबाट काठमाडौँ च्याङ्रा ल्याएका हुन्। भक्तपुरको सल्लाघारी स्थित चौरमा व्यापारीहरूले जिउँदो च्याङ्रा प्रति केजी 1350 रुपियाँमा कारोबार भइरहेको बताएका छन्। घटस्थापनामा राम्रो बिक्री भएको च्याङ्रा अब फुलपातीदेखि धेरै बिक्री हुने व्यापारीहरूको भनाइरहेको छ। त्यस्तै अब विदेशको प्रसङ्ग, युनेस्को विश्व सम्पदा सूचीमा रहेको ग्रेट वालको पश्चिमी भागमा अवस्थित एक भवनको भग्नावशेषबाट चिनिया पुरातत्वविदहरूले प्राचीन ढुङ्गाको ग्रेनेड फेला पारेका छन्। पुरातत्वविदहरूले ग्रेट वालको छेउमा रहेको उक्त भवन हतियार भण्डारण गर्ने गोदाम रहेको विश्वास व्यक्त गरेका छन्। ग्रेट वालको छेउमा यस्तो हतियार भण्डारण गरेर राखिएको फेला परेको यो पहिलो पटक हो, जसले हाम्रो यसअघिको धारणालाई बदलिदिएको छ। नगरपालिका पुरातत्व संस्थाका अनुसन्धानकर्मी साङ हेङले भने यसअघि पुरातत्वविदहरूले 400वटा यस्तै किसिमका ढुङ्गे ग्रेनेड फेला पारेका थिए, जुन प्राचीन ग्रेनेडको आदिम संस्करण थिए। मिङ वंशको समयमा ग्रेट वालको सुरक्षा गर्न ती हतियारलाई सामान्य हतियार मानिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको मिसन 2084 एकल बहुमतको सरकार रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले एमालेको समृद्ध नेपाल सुखी नेपाली आवधिक लक्ष्य मिसन 2084मा एकल बहुमतको सरकार भएको बताउनुभयो। अध्यक्ष ओलीले जनताका बीचमा गए, सम्झाए, त्यस्तै जनताबाट मत प्राप्त गरे असम्भव नरहेको बताएका छन्। अहिले अनेक प्रकारका उद्देश्य र तत्त्व सलबलाइरहेको बताएका छन्। उनले आफूलाई अध्यावधिक नगरेका कारण काङ्ग्रेस बुढो भएको बताएका हुन्। उनले काङ्ग्रेसको कुनै नीति र विधि नरहेको बताएका छन्। त्यसै भए अर्को प्रसङ्ग, दसैँ बिदामा हरेक वर्षको दसैँ बिदामा पनि निश्चित सेवाहरूको लागि सर्वोच्च अदालतसहित उच्च र जिल्ला अदालत भने खुला हुने गरेको छ। काठमाडौँ जिल्ला अदालतले भने दसैँ बिदाको समयमा जिम्मेवारी नै तोकेर फैसला लेखनमा सदुपयोग गर्ने भएको छ। नेपालका अदालतहरूमा दसैँको बिदा सुरु भइसकेको छ। घटस्थापनापछि पूर्णिमासम्मको 15 दिने बिदामा अदालतका अधिकांश कर्मचारी घर परिवार र आफन्तजनहरूसँग रमाइरहँदा निश्चित कर्मचारीहरू भने काममा व्यस्त छन्। निश्चित सङ्ख्याका कर्मचारीहरूले भने दसैँको यस अवधिमा पनि घटस्थापना, शनिबार र विजयादशमीको दिनबाहेक अन्य 12 दिन सेवामा उपस्थित हुनुपर्नेछ। सर्वोच्चदेखि जिल्ला न्यायालयसम्म यो नियम लागू गरिएको छ। यस अवधिमा बिहान 10 देखि 5 बजेसम्म अदालतमा प्रशासनिक काम जारी रहनेछ। जिल्ला अदालतमा जरुरी पक्राउ पुर्जीको अनुमोदन र पक्राउ पुर्जी जारी गर्ने काम हुनेछ। जिल्ला प्रशासन कार्यालयले पक्राउ पुर्जी जारी गर्ने अनुमति प्रदान गर्न एवं उजुरी पक्राउ पुर्जी समर्थन गर्नको लागि हरेक एकजना न्यायाधीश अदालतमा उपस्थित हुने गरी 10 जना न्यायाधीशलाई जिम्मेवारी तोकेको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले बताउनु भएको छ। त्यस्तै अर्को प्रसङ्ग, सवारी चालक अनुमति पत्र वितरण रोकिएको महिनौ भइसक्यो। स्मार्ट कार्डको अभावमा रोकिएको चालक अनुमति पत्र वितरण अत्यावश्यक पर्नेहरूलाई मात्रै दिने गरिएको छ। यातायात व्यवस्था विभाग भने अब छिट्टै कार्ड वितरण सुचारू हुने दावी गर्न छाड्दैन। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स कार्ड खरिदका लागि प्रक्रिया अघि बढाइसकेको र कार्ड आइपुगे लगत्तै अहिलेको समस्या समाधान हुने दावी गरिरहेको छ। तर अझै कति समय पर्खिनुपर्छ भन्ने एकिन्त जवाफ भइसकेको छैन, विभागका अधिकारीहरूले भनेका छन्। 5 देखि 6 महिनामा कार्डको सहजता हुने यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरू बताउनुहुन्छ। चालक अनुमति पत्र छाप्ने कार्ड सकिएको भन्दै विभागले आकस्मिक आवश्यकताका लागि मात्रै दैनिक 350 कार्ड वितरण गर्दै आएको छ। अब पहिलो खेपमा 6 लाख कार्ड आउने र दोस्रो खेपमा पनि अर्को 6 लाख कार्ड खरिदका लागि प्रक्रिया अघि बढाइएको यातायात व्यवस्था विभागका प्रवक्ता पनेरू बताउनुहुन्छ। राजको अन्तिम प्रसङ्ग, इजरायली सेनाले करिब 5 लाख मानिसले उत्तरी गाजा छाडेको जनाएको छ। आइडिएफका प्रवक्ता लेफ्टिनेन्ट कर्नल जोनाथन कोनरिक्सले करिब 5 लाख मानिसले उत्तरी गाजा छाडेको र हमासले उत्तरी गाजा छोड्न चाहनेहरूलाई बाधा गरिरहेको बताए। उनले आइडिएफले नागरिकहरूका लागि दुईवटा सुरक्षित मार्ग तयार पारेको बताउँदै सैन्य कारबाही अगाडि बढ्दै जाँदा गाजा सहर बस्न असुरक्षित हुने बताए। इजरायली सेनाले सुरक्षित उद्धारको घोषणा गरेको बाटोमा शुक्रबार भएको बम विस्फोटमा 70 जनाको मृत्यु भएको थियो। यसबारे सोधिएको प्रश्नमा कोनरिक्सले भने, हामी आम नागरिकलाई, हामी आम मानिसले लक्षित गरेर आक्रमण गरेका छैनौँ। प्रेस ब्रिफिङका क्रममा उनले कारबाहीमा सर्वसाधारणको हताहत पूर्ण रूपमा रोक्न नसकिने पनि सङ्केत गरे। उनले भने, हामी हमासलाई आक्रमण गर्छौँ, हामी तिनीहरूको पूर्वाधारमा आक्रमण गर्छौँ र हामी सक्रिय रूपमा कमान्डरहरूलाई लक्षित गर्छौँ। त्यहाँ पूर्ण रूपमा सर्वसाधारणको हताहत रोक्न सकिँदैन, उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।